Good morning from Salyan. म चाहिँ यतिखेर सल्यान खलङ्गामा छु। मरिचमान सिंहको गाउँ, मरिचमान सिंह पढेको ठाउँ र मरिचमान सिंहले पढाएको ठाउँ शारदा नगरपालिका। शारदा नदीको नाम त सुन्नुभएको होला, त्यही नदीको नामबाट नामाकरण गरिएको नगरपालिकामा छु अहिले, शारदा नगरपालिका। विकासको कामहरू के के भए कसो भए चाहिँ शारदा नगरपालिका विशेष गरी मैले राम्रोसित सबै हेर्न पाएँ। यहाँको प्रत्येक वडाहरू, दुईटा पुलको त उद्घाटनमा आफै गएँ र यहाँ भएका विकासका कामहरू, शिक्षामा भएका कामहरू, कृषिमा भएका कामहरू, स्वास्थ्यमा भएका कामहरू चाहिँ तपाईँहरूलाई म यसको राम्रोसित रिपोर्टिङ गरिदिन्छु। यो विकासका कामहरू बुझ्दाखेरि फेरि तपाईँहरूले एक दुईवटा कुरा बुझ्न पनि जरुरी छ। यो भूगोलको हिसाबले एकदम ठुलो हुन्छ यता नगरपालिकाहरू, तर बजेटको हिसाबले एकदमै सानो। किन भन्दाखेरि बजेट वितरण चाहिँ हजुरको पपुलेसन अनुसारले गरिन्छ। भूगोल ठुलो, अप्ठ्यारो, जनसङ्ख्या थोरै अनि बजेट थोरै, र यहाँ भएका सानो विकासले कति धेरै म्याटर गर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यो पर्सेप्सनबाट फेरि हेर्न सक्नुहुन्छ। यहाँ सल्यानमा आएर चाहिँ विकासका कामहरू तपाईँहरूलाई देखाउँदाखेरि सहरमा त के के हुन्छ हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यसले त्यो विकासको कामहरूको कुरा सुन्दा त्यसले न्याय पाउँदैन। यहाँ एउटा सानो पुल राख्दाखेरि इन्टायर गाउँ हर्षित हुन्छ, इन्टायर गाउँको जीवन नै सजिलो भएर जान्छ। किनभने त्यो तटबाट घुमेर जानुभन्दा एउटा पुलले तपाईँको चाहिँ लगभग 2-3 किलोमिटर चाहिँ बाटो छुट्याइदिन्छ। स्कुले बच्चाहरू जो पहाडमा घस्रेर जानु पर्थ्यो उनीहरूलाई डाइरेक्टली उनीहरूको गाउँबाट स्कुलको फेदमा चाहिँ एउटा सानो पुल जोडिदिँदाखेरि उनीहरूको जीवन नै सजिलो हुन्छ। किसानहरूले एउटा विज्ञद्वारा केही समय ट्रेनिङ पाउँदाखेरि उनीहरूले धेरै कुरा सिकेको जस्तो लाग्छ। ठाउँले त्यस्तो फरक पार्दो रहेछ। मैले यहाँ आएपछि धेरै कुरा सिक्न पाएँ। यसको विस्तृत रिपोर्टिङ म काठमाडौँ आएपछि तपाईँहरूसँग गर्छु।